नमस्कार साथीहरू, आज म चाहिँ यो किनेमास्टरबाट चाहिँ कसरी भिडियो बनाउने भन्ने विषयलाई लिएर आइसकेको छु। तपाईले यदि अमिर मगर युट्युब च्यानललाई सब्सक्राइब गरेको छैन भने फर्स्ट अफ अल सब्सक्राइब गर्नुहोस् र लाइक र मन परेमा लाइक कमेन्ट गर्नुहोस् र तपाईले सकेसम्म सेयर पनि गर्नुहोस्। फर्स्ट अफ अल त तपाईहरुलाई के जानकारी गराउन चाहन्छु भने यो अमिर मगर युट्युब च्यानल नयाँ भएको कारणले गर्दाखेरि तपाईलाई चाहिँ यसलाई सब्सक्राइब लाइक गरिदिनु होला र यो मन परेमा पक्कै पनि मन पराउनुहुन्छ भन्ने आशा राख्दै यो किनेमास्टरबाट चाहिँ कसरी भिडियो बनाउने भन्ने विषयलाई चाहिँ लिएर आएको छु साथीहरू। फर्स्ट अफ अल त यो किनेमास्टर तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। कसरी डाउनलोड गर्ने भन्दाखेरि फर्स्ट अफ अल त सिधा तपाईको आफ्नो मोबाइलमा प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएपछि चाहिँ किनेमास्टरबाट कसरी भिडियो बनाउन सक्नुहुन्छ भने पहिला किनेमास्टर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि यो तपाईहरुको यस्तो खालको इन्टरफेस मैले अलरेडी डाउनलोड गरिसकेको भएको कारणले ओपनिङ भनेर आएको छु र ओपनिङ भएपछि मैले चाहिँ डाइरेक्ट ओपन गर्नुपर्ने हुन्छ। र तपाईहरुले चाहिँ यहाँनिर इन्स्टल भन्ने आउँछ। इन्स्टल जस्तै यसलाई ल्याउँ, यस्तो खालको मैले यो पनि डाउनलोड गरिसकेको भएको कारणले अपडेट देखाइरहेको छु। यसलाई ल्याउँ, यस्तो खालको इन्स्टल आउँछ र इन्स्टल आइसकेपछि साथीहरूले इन्स्टल गर्नुहोला। इन्स्टल गरेपछि मेरो चाहिँ अलरेडी ओपन छ, म ओपन गर्छु है। र तपाईहरुलाई चाहिँ यसको विषयमा विशेष भिडियो बनाइरहेको छु। र योबाट भिडियो कसरी बनाउने त, जस्तै फर्स्ट अफ अल त यो बिचमा थिच्नुहोस् र सेकेन्डमा 16.9लाई खालको डिस्प्ले यो फर्स्टको डिस्प्लेलाई चाहिँ छान्नुहोस् र त्यसपछि तपाईलाई कुन खालको भिडियो मनपर्छ होइन, आफूले कुन खालको भिडियो बनाएर राखेको छ यसलाई अझै आकर्षक बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईले म देखाउने छु। मैले यो भिडियोलाई छान्छु किनकि यो भिडियोलाई योबाट चाहिँ अब तपाईले कस्तो खालको भिडियो बनाउने र यसलाई अगाडि आकर्षक कस्तो खालको राख्ने भन्ने विषयलाई म बनाउने छु। र फर्स्ट अफ अल त यो लेयरमा जानुहोस्। लेयरमा गएपछि यो मिडियामा जानुहोस्। मिडियामा गएपछि तपाईलाई साइड साइडमा फोटो राख्नु छ भने आफ्नो कुन मनपर्ने फोटो छ त्यसलाई राख्नुहोस्। जस्तै इक्जाम्पलको लागि यो मेरो एउटा फोटो राखिदिन्छु। इक्जाम्पलको लागि मलाई यो फोटो साइडमा राख्नु पर्यो। यो अलि नमिल्दो रहेछ साथीहरू, नमिले पनि ठिकै छ, तपाईहरुलाई इक्जाम्पलको लागि यसरी राखेर देखाउने छु। ठिकै छ, यो नमिल्यो भने हामी यसलाई फालिदिनेछौँ र हामी नयाँ राख्नेछौँ। र नयाँ राख्नको लागि चाहिँ फेरि लेयरमा जाने र मिडियामा जाने। मिडियामा गइसकेपछि साथीहरू जस्तै म यसलाई लिन्छु। यसलाई चाहिँ मैले लोगो बनाएको थियो अघि, थम्बनेल बनाएको थियो र थम्बनेल जस्तै मैले यसरी राख्छु। र यति साइड साइडमा राखिसकेपछि तपाईँको चाहिँ अलि आकर्षक खालको भिडियो पनि देख्छ। र यदि तपाईँको भिडियोमा आवाज आउँछ, तपाईँ म सङ राखेर भिडियो बनाउँछु भन्ने खालको सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँले त्यो पनि बनाउन सक्नुहुन्छ। पहिला त तपाईँले कसरी यो आफ्नो अडियोलाई अफ गर्ने र अडियोलाई अफ गर्नको लागि के गर्नुपर्छ, फर्स्ट अफ अल त आफ्नो भिडियोलाई यसरी थिच्नुहोस्। थिचिसकेपछि यहाँनिर साउन्ड भन्ने आउँछ। साउन्ड भन्ने आइसकेपछि हामीले यसलाई अफ जिरो गरिदिनु पर्ने हुन्छ। जिरो गरिसकेपछि साथीहरू यसको भल्युम भने अफ हुन्छ, आफ्नो भल्युम आउँदैन। हेर्नुहोस् साथीहरू, यो मेरो अलरेडी चाहिँ अफ भएको छ मैले त्यहाँ थिचेपछि। र आफूलाई अन गर्नु छ भने फेरि यसरी गर्ने हो।
साथीहरू नमस्कार सम्पूर्ण।
यस्तो खालको भिडियो छ। र यसपछि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने अब यता साइडमा नि राख्नु छ भने हामीले यस लेयरमै गएर फेरि भिडियोलाई यसरी लिने र आफ्नो फोटो राख्नु छ भने फोटो राख्ने। त्यति मेरो चाहिँ यो कफीको फोटो छ, म यो कफीको फोटोलाई राख्छु। यता यस्तो खालको राख्यो भने चाहिँ अलि राम्रो सकिलो। तपाईँले जुनसुकै पनि आफ्नो फोटोहरू राख्न सक्नुहुन्छ। र त्यसपछि हामीले अब कसरी चाहिँ भिडियोमा गाना हाल्ने त गाना कसरी हाल्ने? यदि तपाईँ साथीहरूले यसलाई पुरै यो साइड साइडकोलाई चाहिँ यसलाई पुरै बनाउनु छ भने यहाँनिर तपाईँले यसरी यसरी तान्न सक्नुहुन्छ र यसरी तान्न सक्नुहुनेछ, यसरी तान्न सक्नुहुनेछ। किनेमास्टरबाट चाहिँ हामीले यसरी भिडियो बनाउन सक्छौँ। यदि साथीहरू तपाईँहरूलाई पनि यस्तै खालको भिडियोहरूको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ र यो खालको भिडियो लगायत म सम्पूर्ण भिडियोहरू लिएर आउनेछु र यो भिडियो तपाईँलाई अगाडि नै मैले जतिखेर अपलोड गर्छु त्यतिखेर अगाडि नै आउनको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ त सब्सक्राइब गर्नुपर्ने हुन्छ। यसरी चाहिँ साथीहरू आफूलाई चाहिएको चिजहरू राख्न सक्छु र राखिसकेपछि तपाईँलाई चाहिँ सजिलो हुन्छ। र त्यसपछि तपाईँलाई आफ्नो के राख्नु पर्यो त तपाईँलाई अब अडियो राख्नु पर्यो। अडियो म राखेर देखाउनेछु। तपाईँलाई अडियो राख्नु छ भने यसरी अडियो राख्न सक्नुहुनेछ। आफ्नो अडियोमा गएर कुन खालको सङ चाहियो त्यही खालको युज। यो चाहिँ हाम्रो पपुलर सङ सुन साइली सुन साइली होइन, एकदमै। त्यसपछि यहाँ थिच्नु हो, थिचिसकेपछि तपाईँको यहाँ आउँछ र हाम्रो एकदमै पपुलर सङ यो चाहिँ होइन, हाम्रो एकदमै पपुलर सङ भएको कारणले चाहिँ यसरी चाहिँ हामीले
गरिदिनु हुन अनुरोध गर्दै।
उ गर्न सक्नुहुन्छ साथीहरू। यसरी चाहिँ हामीले चाहिँ भिडियो बनाउन हामीले चाहिँ यो भिडियो बनाउन सक्नुहुन्छ किनेमास्टरबाट। र साथीहरू यसरी चाहिँ हामीले किनेमास्टरबाट सजिलै भिडियो बनाउन सक्नुहुन्छ। र यो खालको भिडियो बनाउनको लागि तपाईँले चाहिँ पहिला मेरो अमिर मगर युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस्। र अब तपाईँलाई चाहिने यस्ता यस्ता खालको भिडियो लगायत विभिन्न, अब यो भयो एउटा, अब तपाईँलाई अर्को पनि चाहिन्छ भने म अर्को खालको फोटोबाट चाहिँ कसरी भिडियो बनाउने, फोटो भिडियो चाहिँ तपाईँलाई एकदमै राम्रो लाग्छ, त्यो खालको भिडियो कसरी बनाउने भन्ने लाग्छ भने चाहिँ तपाईँले चाहिँ अमिर मगर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। र नेक्स्ट भिडियो म किनेमास्टरबाट फोटोबाट भिडियो कसरी बनाउँछ लगायत म यसको सम्पूर्ण विशेषताहरू र विशेष रूपमा चाहिँ म सम्पूर्ण चिजहरू किनेमास्टरबाट लागिने चिजहरू तपाईँलाई त्यो चाहिँ सम्पूर्ण चिज म लिएर आउनेछु। र नेक्स्ट भिडियोमा साथीहरू यो भिडियो मन परेमा तपाईँहरू चाहिँ लाइक सब्सक्राइब गर्नुहोस्। कृपया सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला। नयाँ भिडियो छ होइन, नयाँ भिडियो भएको कारणले गर्दाखेरि मलाई धेरै होइन 1000 सब्सक्राइबको आवश्यकता छ र तपाईँहरूले 1000 सब्सक्राइब पुर्याइदिनुहुन्छ भन्ने आशा पनि राख्दछु। र सँगसँगै म आजको योबाट भिडियोबाट बिदा चाहन्छु र नेक्स्ट भिडियो म विशेष यो ऊबाट चाहिँ फोटोबाट चाहिँ भिडियो कसरी बनाउने भन्ने विषयलाई चाहिँ म सम्पूर्ण चिजहरू लिएर आउनेछु। र सँगसँगै यहाँबाट भिडियो धेरै बन्छ साथीहरू। तपाईँले काट्ने कुट्ने सम्पूर्ण यहाँ काट्ने चाहियो भने यहाँबाट नि काट्न सक्नुहुन्छ। यसरी तपाईँलाई कतिवटा आफूले चाहिएको जति कति काट्न सक्नुहुन्छ, यसरी काट्न सक्नुहुन्छ। ल साथीहरू, आज चाहिँ यति नै यो भिडियो, नेक्स्ट भिडियो लिएर आउनेछु। हस्त नमस्कार।